एकदम ब्ल्याङ्क थिएँ कि केही पनि माइन्डमै थिएन, एकदम इमोसनल फिल भइरहेको थियो। यो हामी इन्डियासँग म स्टार्टिङबाट खेल्दाखेरि जस्तो इन्डियासँग खेल्दा डरको एउटा इन्डियासँग खेल्दैछ है भन्ने खालको डरले स्टार्ट गरेको गेम आज जित्दाखेरि डेफिनेटली एउटा छुट्टै खालको इमोसनल फिल भएको थियो। त्यही भएर म एकदम त्यो जितिहालेँ, जित्दा बित्तिकै अनि साथीहरू पनि आएर म लडिहालेँ। अनि त्यसपछि मलाई उनै केही फिलै भएन कि त्यो एकदम ब्ल्याङ्क भएको थिएँ म चाहिँ।
जस्तो अब यो इन्डियासँग चाहिँ आजको जुन जित भयो होइन, अलिकति अप्स भयो डाउन्स भयो, कहिले हामीले अगाडि गऱ्यौँ, कहिले हामी पछि पऱ्यौँ, कहिले हाम्रो मिस्टेकले हामीले सेट गुमायौँ होइन। ओभरअल आज त्यो कोर्टको चाहिँ के कारणले गर्दा कोर्टमा हामी के के कसरी टेक्निकली कहाँनिर हामी चाहिँ राम्रोसँग खेल्यौँ अथवा राम्रो पार्ट के भयो त्यसले चाहिँ हामीले जित निकाल्न सक्यौँ जस्तो लाग्छ?
यसमा हाम्रो फर्स्ट स्टार्टिङ चाहिँ एकदमै राम्रो भइरहेको थियो, ओभरअल टिमै राम्रो पर्फर्मेन्स दिइरहेको थियो। सेकेन्डमा अलिकति टेक्निकल मिस्टेक इरर भयो, त्यसले गर्दा हाम्रो टिम अलि प्रेसरमा आयो, त्यसले गर्दा हाम्रो टिमै सट्टै डाउन भयो। पछि हामीले रिकभर गऱ्यौँ त्यसलाई, सबै टिमले आज राम्रो गर्नुभयो, एकदम खुसी छु। यो अफेन्सिभ अब ब्लकिङ र डिफेन्स मेन हाम्रो उसो हुने चाहिँ अब त्यो नै नभयो भने त स्पाइक अब जति स्ट्रङ भए पनि त्यसको भ्यालु हुँदैन नि त। त्यही भएर हामीले चाहिँ जसरी हुन्छ हामीले रिसिभिङ र डिफेन्स चाहिँ राम्रो गर्नुपर्छ भनेर खेलिरहेको थियौँ। त्यो नै राम्रो भएर हामीले अब के अरे कम्बिनेसन गेमहरू खेलाउँदाखेरि चाहिँ स्पाइकहरू पनि निस्किरहेको थियो, त्यसले गर्दा चाहिँ सजिलो भयो भन्छु। त्यस्तो छ अहिले यो हामीले हिस्टोरिकल विन भनेर चाहिँ हामीले सबै नेपालभरिले सबैले सेलिब्रेट गरिरहेका छौँ, तर यो हाम्रो जस्तो लिग म्याच मात्र यसको केही उनै छैन, भ्यालु नै छैन भन्दा पनि हुन्छ। लगभग अब लिगको गेम हामी खेल्नै बाँकी नै छ, सेमी फाइनल खेल्नै बाँकी छ, इरानसँग खेल्नै बाँकी छ। यो चाहिँ एउटा राम्रो स्टार्टिङ चाहिँ भएको छ, अझै हामीले गर्नुपर्ने धेरै छ। त्यही भएर यसमै एकदमै हामी सबै कुरा हो भनेर चाहिँ सेलिब्रेट गर्नु जरुरी चाहिँ छैन जस्तो लाग्छ। यस्तो छ अब इन्डियालाई हराउनु भनेको डेफिनेटली अब राम्रो सन्देश जान्छ। यो अरूलाई हराउनु भन्दा अरू बरु राम्रो कन्ट्रीलाई हराए पनि त्यति फरक पर्दैन होला, तर इन्डियालाई हराउँदा चाहिँ त्यो फरक चाहिँ नेपालीहरूलाई पर्छ कि, किनभने अस्ति हामी रसियासँग त्यसलाई जितेको भए नि आजको जस्तो त्यति भ्यालु हुन्थेन होला सायद। हामीले जुन हिसाबले इन्डियालाई हेर्छौँ नि त, त्यो कारणले गर्दा हाम्रो आजको विन चाहिँ एकदमै एप्रिसिएट गरिराख्नु भएको छ सबैजनाले। त्यो गर्नुपर्ने जरुरी पनि छ, किनभने हाम्रो यत्रो सानो कन्ट्रीले त्यत्रो ठुलो कन्ट्रीको त्यत्रो धेरै के अरे पपुलेसन भएको कन्ट्रीलाई जित्नु भनेको चाहिँ यो इजी चाहिँ छैन। त्यो सक्सेस हुनु चाहिँ अब सबैले सेलिब्रेट गर्नुभएको छ, त्यो जरुरी छ। र यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको भलिबल ठ्याक्कै माथि जान्छ जस्तो लाग्छ मलाई। कि अब एसियन गेममा हामी बेस्ट अफ फाइभ खेल्दाखेरिको माहौल त्यस्तो माहौल त त्यति राम्रो थियो भने अब अहिले त हामीले बिट गरिसकेका छौँ, त्यही भएर अब अझै झनै राम्रो हुन्छ जस्तो लाग्छ। मेरो यो विन, यो जुन हामीले आजको गेम जितेका छौँ नि, यो सम्पूर्ण भलिबललाई माया गर्नुहुने जति पनि हामीलाई माया गर्नुहुन्छ नि सबै सपोर्टर अडियन्सहरू हामीलाई यहाँ आएर कति सपोर्ट गरिराख्नुपर्छ, कति लाइभ हेरेर सपोर्ट गरिराख्नुपर्छ, सम्पूर्णको लागि चाहिँ म डेडिकेट गर्न चाहन्छु हाम्रो यो विन चाहिँ। सब तपाईँहरूको साथ सपोर्ट नभएको भए सायद हामी यो ठाउँमा आइपुग्ने थिएन। त्यो सम्पूर्णलाई thank you भन्न चाहन्छु र यसै गरी नै आउँदा दिनहरूमा चाहिँ हामीलाई सपोर्ट गर्दै जानु होला, अझै हामीले राम्रो रिजल्ट ल्याउने हाम्रो बेस्ट दिँदै ट्राई गर्दै जानेछौँ भन्छु। एकदम खुसी छु, बहिनीहरूले राम्रो खेलिराख्नु भएको छ। अहिले हाम्रो सिनियरभन्दा धेरै जुनियरै हुनुहुन्छ, टिममा मोस्ट अफ प्लेयरहरू जुनियरै हुनुहुन्छ। सबैले नै आफ्नो आफ्नो ठाउँमा आफ्नो बेस्ट दिइराख्नु भएको छ। अब सब्सटिट्युट गरेको प्लेयरहरूले पनि त्यही अनुसारको खेलिराख्नु भएको छ। यो सब्सटिट्युट गरेकोले ठ्याक्कै त्यो राम्रो पर्फर्मेन्स दिइरहेको छ। त्यही भएर सम्पूर्ण जति पनि अहिले खेलिराख्नु भएको छ उहाँ सबैले राम्रो गरिराख्नु भएको छ। सबै टिमप्रति नै एकदम ह्याप्पी छु। यस्तो थियो हामीले रिसिभ आयो भने चाहिँ हामी के अरे पोइन्ट चाहिँ हामीले लिन सक्छौँ भन्ने त्यो जुन सबैसँग चाहिँ मनोबल त्यो उच्च थियो, हाई थियो होइन। त्यही भएर हामीले चाहिँ रिसिभमा फोकस गरिरहेको थियौँ। रिसिभ कसरी हुन्छ, रिसिभ चाहिँ राम्रो गरौँ, रिसिभ आएपछि चाहिँ हामीले पोइन्ट स्कोर गर्छौँ भन्ने खालको थियो। ठ्याक्कै रिसिभ पनि राम्रो आयो, राम्रो हालिरहेको थियो, फेरि त्यो बल उठाइहाल्यो है, त्यो ड्रप भइसक्यो बल उनीहरूले क्यारी गरिहाल्यो। त्यो बल आएपछि हामी फेरि राम्रो गऱ्यो। खेल्ने बेलामा भन्दा पनि अब खेल्ने बेलामा त हामीले कसरी अब यो यही भएकोलाई हामीले कसरी युटिलाइज गरेर हामीले बेस्ट पर्फर्मेन्स दियौँ भन्ने हुन्छ गेममा। त्यसरी अब उसलाई मिस गरेर बस्दाखेरि त हाम्रो राम्रो हुँदैन जस्तो लाग्छ। डेफिनेटली मिस त हुन्छ नै। अब हाम्रो सेकेन्ड सेटमा अलिकति सर्भिस पनि मिस भइरहेको थियो धेरै, रिसिभ त त्यति अब यो टफ म्याचमा हामीले सर्भिस त स्ट्रङ उनीहरूले पनि हान्छ, हामीले पनि हान्नै पर्छ। त्यो हाम्रो त्यो स्ट्राटेजी नै त्यही हुन्छ, किनभने उनीहरूको कम्बिनेसन बिगार्नलाई नै यस पावर सर्भिस हान्नै पर्छ। त्यो हानिराख्दाखेरि चाहिँ हाम्रो सेकेन्ड सेटमा चाहिँ अलिकति सर्भिसहरू पनि मिस भइरहेको थियो। त्यो सर्भिसहरू मिस करेक्सन गर्ने र रिसिभ चाहिँ राम्रो गर्नुपर्छ। रिसिभ राम्रो भयो भने हामीले कम्बिनेसन खेलाउन सक्यो भने चाहिँ इरान अब सब यहाँ अहिले 5वटा टिममा सबभन्दा टपमा ऱ्याङ्किङमा भएको टिम हो, उहाँहरूलाई पनि हामीले बिट गर्न सक्छौँ भन्ने चाहिँ त्यो मनोबल चाहिँ छ हामीसँग। सो उहाँहरूको रिसिभ हाम्रो कम्पेयरमा चाहिँ धेरै राम्रो छ। हामीले म्याचहरू पनि हेरिरहेका छौँ, रिसिभ राम्रो छ। हामीले चाहिँ पावर गेम खेल्नै पर्छ। अब उहाँहरूको ब्लक पनि स्ट्रङ छ र डिफेन्स पनि राम्रो गरिराख्नु भएको छ। सबै उहाँहरूको टेक्निकल चाहिँ सबै राम्रो छ। त्यही भएर हामीले भोलि पावर गेम खेलेर नै हामीले जस जित निकाल्ने प्रयास चाहिँ रहनेछ।
नेपालको नेसनल गेम भइसकेपछि अब जुन प्रकारले 10 वर्षदेखि स्पेसली 10 वर्ष 12 वर्षदेखि स्पिडली भलिबलसँगै काम गरिरहेको थियो र अहिले हामीले जुन सेन्ट्रल एसियाको माध्यमबाट धेरैवटा प्रतियोगिताहरू पनि खेल्ने अवसर प्राप्त गरेको थियो र हामीले छिमेकी राष्ट्र भारतसँग चाहिँ 4-5वटा म्याचहरू खेल्दाखेरि पनि पहिला त धेरै नै डिफ्रेन्ट थियो कि हामी 9-10मा नै हार्थ्यौँ। 2016सम्मको कुरा म गरिरहेको छु। 2016मा जुन गुवाहाटीमा साउथ एसियन गेम भएको थियो त्यो बेलामा चाहिँ हाम्रो स्कोर चाहिँ धेरै कम नै थियो, 11-12मा नै हार्ने अवस्था थियो। र पछिल्लो अवस्थामा वुमेन्स भलिबलको अब फ्रिक्वेन्टली नेपाल भलिबल सङ्घले अन्तर्राष्ट्रिय सहभागिता गर्दै गर्दाखेरि र मफसलमा पनि धेरै प्रतियोगिताहरू हुने गर्दाखेरि अब नेपालको राष्ट्रिय खेलको रूपमा पनि चलायमान भएकोले जुन प्रकारले खेलाडीको फर्म गर्ने, खेलाडीहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय सहभागितामा एक स्टेप उक्लिने हिसाबको चाहिँ टिमलाई एउटा चाहिँ फर्म गर्ने जुन काम भयो र अझै पनि हामीले एसियन मापदण्डमा यदि हामी जाने हो र टप 8भित्र पर्ने हो भने अझै पनि हामीले ट्यालेन्टहरूलाई ग्र्याब गर्नुपर्ने अवस्था देखेको छु। र हामीलाई के लागेको थियो भने 2019मा चाहिँ इन्डियासँग यही ग्राउन्डमा हामी पाँचौँ सेटमा हारेको पनि थियो। एसियन गेममा हामी 14-21को गेममा हामी चौथो सेटमा पराजित हुन पुगेको थियो कि हामीले चाहिँ इन्डिया हाम्रो एउटा पडोसी देश पनि हो र इन्डियाको भलिबल धेरै माथि पनि छ, अहिले पनि फिजिक हेर्दाखेरि हामीभन्दा धेरै माथि नै छ। तथापि जुन हाम्रो टिमको स्पिड थियो र विगतको खेलहरूमा हामी इन्डिया भनेर अलिकति डराउँथ्यौँ, अहिले चाहिँ हामीले खेल्छौँ जित्छौँ भन्ने खालको चाहिँ मेन्टालिटी अगाडि बढे र यो 2 महिनाको टाइम ड्युरेसनमा खेलाडीहरूलाई जुन प्रकारको मोटिभेट गरे र नेपालमै भएको यो काबामा हामीले इन्डियालाई जित्यो भने एउटा इतिहास बन्छ भन्ने खालको जुन चाहिँ काउन्सिलिङ भएको थियो त्यसको एकर्डिङ आज हामीले 5 सेटमा जुन जित आफ्नो पक्षमा पार्न सफल भएको छ। त्यसले गर्दाखेरि आम दर्शक प्रेमीहरू, आम भलिबल खेलप्रेमी, नेपाल भलिबल सङ्घ, सिङ्गो परिवार, राष्ट्रिय खेलकुद परिषद र खेल आबद्ध सबै निकायहरू कि इन्डिया जस्तो 140 करोड पपुलेसन भएको राष्ट्रलाई चाहिँ हामीले एउटा भलिबलको थ्रु नेपालको राष्ट्रिय खेलको माध्यमबाट हामीले उहाँलाई पराजित गरेर एउटा इतिहास रचेको छ। यो इतिहासको पानामा दर्ज त हुने नै छ, तर हामीले भोलि इरानसँग खेल्नुपर्ने छ, पर्सि सेमिफाइनल खेल्नुपर्ने छ र यो उपाधिको लागि अझ धेरै स्ट्रगल गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब इन्डिया हामीभन्दा धेरै माथिकै टिम हो, तर हाम्रो घरेलु मैदान, दर्शकको साथ सपोर्ट, जुन नेपाल भलिबल सङ्घको जुन इफोर्ट थियो र अस्ति भर्खरै रसियासँग जुन फ्रेन्डली म्याच खेलेर खेलाडीहरूको कन्फिडेन्स लेभल अलिकति बिल्डअप भएको थियो, त्यसको फलस्वरूप हामीले आज इन्डियालाई पराजित गर्न सफल भएको छ। जतिसुकै हामीले म्यानेजमेन्ट पार्टमा राम्रो गरे पनि हामीले चाहिँ रिजल्ट ओरिएन्टेड हुनुपर्ने हुन्छ र नेपाल सरकारले अब भलिबल इन्डियालाई हराउने बित्तिकै भलिबल चाहिँ ठ्याक्कै माथिल्लो स्टेपमा उक्लेको हामीले महसुस गरेको छ। र अहिले जुन आजको खेल छ, हिजो श्रीलङ्कासँग पनि जुन खेल हामीले खेल्यौँ र भोलि पर्सिको दिनमा पनि हामीले अझै राम्रो गर्ने कोसिस गर्नेछौँ। यसले नेपालको आम भलिबल खेलप्रेमीहरूलाई र सरकारलाई पनि यसले दबाब त परि नै हाल्छ र हामी भलिबलमा अब ठ्याक्कै माथि चाहिँ उक्लेको महसुस भएको छ कि अब भलिबलले पनि के गर्न सक्छ र भलिबललाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ भन्ने खालको एउटा सकारात्मक सन्देश यो खेलले प्रवाह गरेको छ। यद्यपि हामीले गर्नुपर्ने धेरै छ, यो सुरुवात हो। हामीले चाहिँ अब अहिले इन्डियालाई जितिहाल्यो भनेर धेरै खुसी हुनुपर्ने, धेरै चाहिँ अब गोल्ड मेडल जितिहाल्यो भन्ने खालको छैन कि हामीले यो प्रतियोगितामा पनि ट्रफी चुम्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने भएको हुनाले स्पोर्ट्स भन्दा यस्तो कुरा हो कि हामीले स्टेप बाई स्टेप उक्लिँदै गर्दाखेरि कहिले पनि त्यसको इन्ड हुँदैन कि ओलम्पिकसम्म, वर्ल्ड कपसम्म, ग्रान्ड पिक्ससम्म, संसारको सबैभन्दा ठुलो खेल भिएनएलसम्म तपाईँको चाहिँ केनिया जस्तो, युगान्डा जस्तो टिम पनि पुगेको तपाईँहरूलाई थाहै नै छ कि चाहिँ कोही एकदमै गरिब राष्ट्र भएर चाहिँ खेलकुदले धनी बनाएको छ, कोही धनी राष्ट्रले खेलकुदलाई माथि ल्याएको अवस्था छ भने हामी पनि नेपालको भौगोलिक दृष्टिकोणले जुन प्रकारले भलिबल खेल राष्ट्रिय खेल पनि नेपाल सरकारले चाहिँ डिक्लेयर गरेको छ र भलिबलको माध्यमबाट संसारलाई जित्ने एउटा यो खेलले पनि सन्देश प्रवाह गरेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेको युवाहरू जुन विदेश पलायन हुने अवस्था छ, लागु औषधमा कुलतमा फस्ने अवस्था छ, दिमाग एकदमै डिसेन्ट्रलाइज अवस्थामा छ, हामीले के गर्ने भन्ने प्रकारको एउटा चाहिँ आम युवाजन समुदायहरूमा चाहिँ त्यो प्रकारको एउटालाई लक्षण फेला परेको छ। त्यसले भलिबल खेलबाट कमसेकम 20-25 लाख युवाहरूलाई समेट्न सकिन्छ। त्यसकोतर्फ पनि राज्यले ध्यान दिनुपर्छ र यो सबै गर्नको लागि नेसनल टिम राम्रो हुनुपर्छ र नेसनल टिमले मेडल जित्नुपर्छ।
र यस्तै शक्तिशाली राष्ट्रहरूलाई पराजित गर्दै गयो भने नेपालको भलिबल चाहिँ माथि आउँछ र भलिबलको थ्रु राष्ट्रलाई समृद्ध बनाउन पनि सकिने अवस्था। 31 वर्ष पहिला नेपालको नेसनल टिममा डेब्यू गरेको हो र त्यतिखेरबाट झन्डै 12-13 वर्षपछि नेपालको राष्ट्रिय टिमको एउटा अब्बल खेलाडीको रूपमा आफ्नो प्रस्तुति राखेर पाकिस्तानको 9औं साउथ एसियन गेममा मैले खेलाडीको रूपमा सन्यास लिएर त्योभन्दा पूर्व चाहिँ मैले स्पोर्ट्स डिप्लोमा गरिसकेको अवस्था पनि थियो। र त्यो बेलामा हामीले खेलाडी हुँदाखेरि जुन नतिजाहरू राष्ट्रको लागि उपलब्ध गर्न नसकेका कुराहरू छ, अब प्रशिक्षकको रूपमा हिजो भएका कमी कमजोरीलाई अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी त्यो बेलामा थियो। र म अहिले झन्डै 18 वर्ष त राष्ट्रिय टिमको प्रशिक्षक भएको नै भयो कि 9 साउथ एसियन गेमपछि म 10th south Asian गेममा नेपालको राष्ट्रिय टिमको प्रशिक्षक भएर पनि गएको थिएँ। अघिल्लो साउथ एसियन गेममा खेलाडीको रूपमा थिएँ, अर्को साउथ एसियन गेममा प्रशिक्षकको रूपमा जाने सायद राष्ट्रिय खेलकुद परिषदमा म एक्लो मान्छे होला। त्यहाँदेखि यहाँसम्मको झन्डै 30 वर्षको जोर्नीमा हामीले चाहिँ विगतमा हाम्रो अग्रजहरूले र हामीले चाहिँ खेलाडीको रूपमा गर्न नसकेका उपलब्धिहरूलाई हामीले प्रशिक्षकको रूपमा गर्न सकिन्छ कि व्यवस्थापनमा पनि अहिले जितेन बहादुर चन्दको नेतृत्वमा जुन सङ्घ गठन भएको छ, त्योभन्दा पहिला मनोरञ्जन सर हुनुभयो, त्योभन्दा पहिला दानबहादुर तामाङजी हुनुभयो र विगतमा गङ्गा दाईहरू जति पनि 5-6 वटा अध्यक्षहरूको योगदान र विगतमा 1999मा हाम्रो साउथ एसियन गेम नेपालमै भएको 8औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाललाई काँस्य पदक दिलाउने जुन महिलाहरू हुन्छ उहाँहरूदेखि यहाँहरूसम्म सबैको योगदानले गर्दाखेरि आज यो रिजल्ट आउन सफल भएको। त्यसले गर्दाखेरि म खेलाडीको रूपमा, व्यवस्थापनको रूपमा, प्राविधिक रूपमा र भलिबललाई माथि ल्याउनुको लागि सहयोग गर्ने सबै जति पनि स्टेक होल्डरहरू छ तिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै हामी चाहिँ यतिले हामीलाई पुगेको छैन कि अहिले देश त खुसी भएको छ, सबै खेलप्रेमी खुसी भएको छन्, तर हामीले एज ए कोचको हिसाबले हामीले धेरै गर्नुपर्ने भएको हुनाले हामीले अघिल्लो स्टेपमा कसरी माथि उठ्न सकिन्छ र योभन्दा बलियो टिमहरूलाई हामीले भोलिको दिनमा कसरी बिट गर्न सकिन्छ भन्ने कुरामा अझ दायित्व र दायित्वबोध भएको छ कि हामीले अवसर र चुनौतीको बिचमा नेपालको भलिबललाई माथि ल्याउनु पर्ने झन् अझ एउटा बोध यसले गर्दाखेरि हामीलाई अझ थप हौसला र उ गर्नु पर्यो। जुन प्रकारको हाम्रो प्रिपेरेसन थियो, ट्रेनिङमा जुन प्रकारको खेलाडीको पर्फर्मेन्स छ त्यसको 60% पनि भएको छैन। म एज ए कोचको हिसाबले भनिरहेको छु कि हामीले इन्डियालाई जित्नुपर्ने दबाब थियो आफ्नै कोर्टमा, त्यो पनि हामी 2-3 चोटि नेक टु नेक पोइन्टमा हारेको अवस्था पनि थियो, त्यो प्रेसराइज पनि भयो। अर्को कुरा हाम्रो उषा हाम्रो सबैभन्दा राम्रो प्लेयर हो, तर उसको थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ उसले आज त्यति फर्म गर्न सकेन र तर निरुता ठकुराले आउटस्ट्यान्डिङ गेम खेल्यो र हाम्रो चाहिँ ओफेन्सिङ र डिफेन्सिङ जुन पोजिसनहरू थियो त्यो हाम्रो ब्यालेन्स थियो र हाम्रो 14 जनाको कम्पोजिसनमा आफ्नो स्पेसलाइजेसन थियो र सबै आफ्नो आफ्नो कुनै न कुरामा एक्सपर्टिज जो हामीले ट्रेनिङको दौरानमा उनलाई ग्र्याब गरेको थियो त्यो चिजलाई हामीले युज गर्दाखेरि त्यो भएको। र आज हामीले श्रीलङ्कामा खेलेको जस्तो सर्भिस पनि हान्नु नसकेको अवस्था र स्पाइकमा पनि केही कमी भएको छ। हामीले अस्तिको जस्तो गेम खेलेको र हामीले सोचे जस्तो खेलेको भए इन्डियालाई स्ट्रेट हराउनु पर्ने मेरो आफ्नो चाहिँ फर्स्ट सेट खेल्दाखेरि मलाई के लागेको थिएन, आज हामी स्ट्रेटै हान्छौँ भन्ने लागेको थियो, तर सेकेन्ड सेटमा ठ्याक्कै तल बसेको अवस्था छ। र नेपालको कस्तो छ भने अलिकति माथि गयो भने माथि आइहाल्ने, थोरै अलिकति टेम्पो लुज भयो भने तल बसिहाल्ने खालको जुन प्रवृत्ति छ त्यो मानसिक रूपमा हामी फुल्ली कन्फिडेन्ट लेभल नभएको हुनाले र कहिलेकाहीँ जितको नजिक नजिक पुग्दाखेरि हाइली एक्साइटेड हुन्छ, कहिलेकाहीँ तल जाँदाखेरि अब सकिहाल्यो भन्ने खालको छ, प्यासन छैन। त्यस कारण त्यो चिजलाई पनि मेन्टली प्रिपेयर गरेर अब आगामी दिनहरूमा अगाडि बढ्नुपर्ने छ। र हाम्रो जुन विभागहरूमा जुन मोफसलमा सबै खेलाडीलाई ट्रेनिङ गर्ने वातावरण छ र त्यहाँको इन्भाइरोमेन्ट छ त्यसलाई पनि अलिकति चाहिँ खेलाडीको रूपमा गर्ने इज्जत प्रतिष्ठाहरूलाई पनि हामीले थोरै बहुत भए पनि अब राष्ट्रिय खेलकुद मार्फत गएर त्यहाँ केही सुधार गर्नुपर्ने छ। सबैभन्दा ठुलो कुरा मनोबल हो र फुल्ली मनोबलका साथमा आज इन्डियालाई हामी कडा प्रतिशतमा जित्न सफल भएका छौँ। अझै हामीले धेरै चिज भोलि इरान पनि धेरै बलियो टिम छ, सेमिफाइनलको खेलहरू खेल्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीले अहिले धेरै खुसी हुनुपर्ने त छैन, तर इतिहास रचेको हुनाले आम खेलकुद प्रेमीहरूलाई हामीले खुसी बनाएको छ। स्पेसली भलिबलमा चाहिँ उचाइ एकदम महत्त्वपूर्ण हुन्छ, हाइट नै चाहिन्छ। त्यस कारणले हाइट भएको सुमित्रालाई मात्र होइन आरतीलाई पनि चान्सेस त दिएको छ। उसको अलिकति पछाडि रिसिभ र डिफेन्स कमजोर भएको हुनाले हामीले रिस्क लिन सकेन कि निरुताले आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्यो आज। त्यसले गर्दाखेरि अब सुमित्रा जस्तो, आरती जस्तो, त्योभन्दा अझ हाइट भएको, त्योभन्दा राम्रो फिजिक भएको भलिबलको लागि निड कस्तो हो त, हाम्रो हात खुट्टादेखि लिएर मेन्टली कस्तो प्रकारको एउटा ट्यालेन्ट चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र त्यसको एकर्डिङ हामीले अहिले जित्ने र खेल्ने भन्दा पनि उनीहरूको जुन पहिलोचोटि डेब्यू गर्दाखेरि जुन प्रकारको साहस, इच्छा शक्ति त्यहाँ देखियो, कन्फिडेन्ट लेभल देखियो, त्यो भनेको चाहिँ अबको 1-2 वर्षमा धेरै राम्रो पर्फर्म गर्न सक्छ भन्ने पनि हो। यहाँ हामीले हार्ने जित्ने भनेको त आफ्नो ठाउँमा छ, तर उनीहरूलाई पनि यो प्रतियोगिता मार्फत अब्बल बनाउनु पर्ने छ कि भोलिको कर्णधार हो। त्यस कारणले ट्यालेन्टहरूलाई मैले धेरै चान्सेस पनि दिएको छ र मैले भरोसा पनि गरेको छु। आशा र भरोसा यदि गर्न सकेन भने तिनीहरू माथि आउन सक्दैन। त्यस कारणले उनीहरूले मौका पाउने बेलामा आफूलाई चाहिँ त्यो प्रस्तुत गर्न सकेर अब्बल साबित गरेको तपाईँलाई थाहा छ। त्यस कारणले हामीले जित्न पनि सफल भएको छ। ट्रेनिङको दौरानमा जुन कुराहरू गरे त्यसलाई 100% लागू गरेर हामीले अपोनेन्ट टिमको रिसर्च गरेर उनीहरूलाई स्काउटिङ गरेर जुन प्रकारको पोलिसी र प्लानिङले हामी अगाडि बढाउँछौँ, त्यसले सक्सेस बनाएको। त्यसले गर्दाखेरि कोच कहिले पनि टिमलाई जित्दाखेरि सक्सेस त हुन्छ नै। अब मलाई चाहिँ इन्डिया जस्तो टिमलाई हराएर चाहिँ म आफू पनि एउटा गौरवान्वित भएको छु। त्यसको लागि म खेलाडीलाई thanks भन्न चाहन्छु कि चाहिँ जुन प्रकारको हामीले प्लानिङ गरेको थियो र जुन प्रकारले हामीले चाहिँ स्ट्राटेजिकली इन्डियासँग खेल्ने भनेको त्यो फुलफिल गरेर नै हामीले आज जित्न खोजेको। त्यस कारणले गर्दाखेरि अब सक्सेस र अनसक्सेस भन्ने कुराहरू भन्दा पनि हामीले जित्दै जाने हो भने नेपालको भलिबललाई माथि ल्याउन सकिने र अझ अलिकति थप हौसला र हाम्रो चाहिँ मनोबल उच्च हुने भन्ने कुरा मलाई लाग्छ। र आगामी दिनमा अझै हामीले धेरै सिक्नुपर्ने र गर्नुपर्ने छ। त्यसको लागि हामी सधैँ एउटा प्राविधिक रूपमा तयार हुनुपर्ने अवस्था छ र हामी कोसिस पनि गर्छौँ।